जय मसीह। आजको सङ्गतिमा सबैजनालाई धेरै धेरै स्वागत छ। आजको सङ्गति सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी एउटा वचन पढौँ, हिब्रू 10:25। वचनले भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आउनुहोस् हामी आजको सङ्गतिलाई एउटा कोरस गाएर सुरु गर्नेछौँ। कोरस नम्बर 34। यो वचनद्वारा परमेश्वरको महिमा होस्। आउनुहोस् हामी सबैजना आफ्नो खुट्टामा उभिनेछौँ र विश्वासको सारलाई हामी सबैले दोहोऱ्याउनेछौँ। म विश्वास गर्दछु एक परमेश्वर
सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख पाउनुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्तको जीवनमाथि।
धन्यवाद। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आजको सङ्गतिमा प्रभुको उपस्थिति रहेको होस्। हामी जे पनि आराधना, प्रार्थना अनि वचनहरू जसले ल्याउनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा अनि परमेश्वरको उपस्थिति उहाँ हामी सबैजनासँग रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ प्रभुलाई म धन्यवाद दिँदछु। आज यो सुन्दर दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभुजी, हप्ताभरि तपाईँले हामीलाई सुरक्षित राख्नुभयो। हाम्रो गतिविधिहरूमा हामी बाहिर जाँदा, भित्र आउँदा हरेक कुरामा तपाईँले हामीलाई सुरक्षित राख्नुभयो प्रभुजी, हरेक खतराहरूदेखि बचाउनुभयो। हामी आफ्नो परिवारदेखि, आफ्नो देशदेखि यति टाढा सङ्घर्ष गर्दैछौँ, तर तपाईँ परमेश्वरले हामीलाई कहिले पनि एक्लै छोड्नु भएको छैन। तपाईँ परमेश्वर नै हाम्रो महिमा र प्रशंसाको योग्य प्रभु हुनुहुन्छ। प्रभु, आजको सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थितिलाई माग्दछु प्रभुजी। जब हामी तपाईँको नाउँमा आराधना गर्छौँ, तपाईँ परमेश्वर महिमित हुनुभएको होस्। जसले तपाईँको वचनलाई ल्याउनुहुन्छ, उहाँद्वारा तपाईँ हामीसँग बोल्नुहोस् प्रभु, र तपाईँ परमेश्वरको वचनको रहस्य हामीमा खोल्नुहोस् प्रभुजी। हामी भजनहरू गाउनेछौँ, सबैद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा होस्। प्रार्थना माग्दछु येशू ख्रीष्टको नाममा। हामी भजन गाउनेछौँ, हजुरले भजन निकाल्न सक्नुहुन्छ 359 नम्बर।
भजन गाउनेछौँ, 360 नम्बर। अनि हामी एउटा भजन सङ्ग्रहको पुस्तकबाट एउटा वचन पाठ गर्नेछौँ। भजन सङ्ग्रह 133, 1 देखि 3 सम्म। अनि हाम्रो यहाँ चाहिँ अगुवाई गर्नुहुनेछ।
हुन्छ, ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। परमेश्वरलाई केही छोटो समय उहाँलाई धन्यवाद, महिमा, स्तुति, प्रशंसा चढाउनेछौँ। त्योभन्दा पहिला हामी भजन 133 को 1-3 पदलाई म यहाँ पाठ गर्नेछु, यहाँहरूले सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ र तिनका पोसाकको गोठालोसम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि उहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खनाउनुहुन्छ। आमेन। साँच्चै आज चाहिँ हामी प्रभु येशू ख्रीष्टको आशिषद्वारा यसरी उहाँको अनुग्रहद्वारा यस ठाउँमा आएका छौँ। यस ठाउँबाट उहाँलाई महिमा दिनलाई हामी भेला भएका छौँ। आमेन। उहाँले दिनुभएको आशिष अनुग्रह हाम्रो जीवनमा अनगिन्ती छ। ती उहाँको आशिष हाम्रो अनन्तसम्म उहाँले हामीलाई दिनुभएको छ। हाम्रो हरेक कुराहरूमा, हाम्रो हरेक समस्याहरूमा समाधानको बाटो चाहिँ ख्रीष्ट मात्र हुनुहुन्छ। हामी मानव जाति, हामी मानवको शरीरमा छौँ, कतिचोटि हाम्रो आफ्नै ज्ञान बुद्धि बलमा हामी भर पर्दछौँ, तर अन्ततः ख्रीष्ट चाहिँ हाम्रो सबैको थोक हुनुहुन्छ। आमेन। हामी केही कोरसहरूद्वारा परमेश्वरलाई महिमा दिनेछौँ र उहाँलाई हामी उचाल्नेछौँ र छोटो समय परमेश्वरलाई महिमा दिनेछौँ। हामी 93 नम्बर कोरसलाई हामी गाउनेछौँ। यहाँ अब जागृति आएको छ यो देशमा, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, येशू माथि उचालिनुहुन्छ यो देशमा, मेचीदेखि महाकालीसम्म। येशूले सबैले चिन्नेछ र सबैले भन्नेछ, सबैले येशूलाई उचाल्नेछ यो देशमा। हामी यो भजनलाई हामी गाउनेछौँ है। अब जागृति आएको छ यो देशमा, अब जागृति आएको छ यो देशमा, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, अब जागृति आएको छ, अब जागृति आएको छ, अब जागृति आएको छ यो देशमा। येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि उचालिनुहुनेछ यो देशमा। मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म, येशूलाई सबैले चिन्नेछ, येशूले सबैलाई देख्नेछ, येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि उचालिनुहुनेछ यो देशमा, येशू माथि उचालिनुहुनेछ यो देशमा। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, अब जागृति आएको छ, अब जागृति आएको छ, अब जागृति आएको छ यो देशमा। आउनुहोस्, परमेश्वरलाई महिमा गर्नेछौँ। साथै परमप्रभु, आज यो देशमा मात्र नभएर सारा संसारभरि, आज विश्वभरि तपाईँको नाउँलाई, आज तपाईँको नाउँ चाहिँ उचालिरहेको छ येशू। सारा तपाईँको सृष्टिहरूले तपाईँ ख्रीष्टलाई उचालिरहेको छ। आफ्नो भाषाहरूबाट तपाईँको सारा सृष्टिले तपाईँको महिमा गरिरहेको छ येशू। म तपाईँमा धन्यवाद छ। तपाईँ ख्रीष्टको अनुग्रहद्वारा यसरी समयमा तपाईँलाई धन्यवाद दिन बाहेक अन्य भएन। तपाईँलाई धन्यवाद येशू। तपाईँ ख्रीष्ट, तपाईँ जीवन खोज्नुभयो येशू। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको अनुग्रहको लागि, तपाईँ ख्रीष्टको बलिदानको नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ हाम्रो परम प्रेमी पितालाई। नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 हालेलुया। सारा संसार टलेर जान्छ येशू, तर तपाईँको वचन चाहिँ अनन्तसम्म रहिरहनेछ येशू। हाम्रो जीवन बितेर जान्छ, तर परमप्रभु हामीलाई अनन्त जीवन चाहिँ तपाईँ ख्रीष्टसँगै रहनलाई तपाईँ ख्रीष्टको बलिदान दिनुभयो येशू। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ ख्रीष्टको अनुग्रहको लागि धन्यवाद येशू। हामी तपाईँ बिना केही गर्न सक्दैनौँ, जुन चाहिँ आज हामीलाई तपाईँले दिनुभएको छ। हाम्रो कुनै धन, हाम्रो कुनै दौलत, हाम्रो कुनै पनि वस्तुहरूको बलिहरूको कारणले हामीले जीवन पाउनु थिएन, तर आज तपाईँले हामीलाई निस्वार्थ प्रेम गरिकन हामीलाई जीवन दिनुभएको छ। प्रशंसा होस् ईश्वरको कति महान, कति महान। प्रशंसा होस् ईश्वरको धन्यवाद तपाईँलाई सबै कुराको लागि।
नामको प्रचार गरेर सारा मानिसमा प्रचार गरौँ।
येशू धन्यवाद तपाईँलाई सबै कुराको लागि।
प्रभु प्रभु धन्यवाद, धन्यवाद।
आज हामी उद्धार पाएका छौँ, तपाईँ ख्रिस्टमा परम बलिया भएका छौँ।
यो ज्ञान, पवित्र प्रेम चाहिँ आज परमेश्वर दिनुहुन्छ। तपाईँ परमेश्वरले दिनुभएको गर्नुभएको अनुग्रह म तपाईँलाई धन्यवाद दिन्छु।
ओ परम, हामी एकतामा रहेर तपाईँको नामको घोषणा गर्नेछौँ। येशू, तपाईँ ख्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुँदछ।
अनि तपाईँले छोडिराख्नु भएको हामीलाई यो प्रेमिलो, यो प्रेमको प्रभु धन्यवाद दिन्छु।
येशू धन्यवाद सबै कुराको लागि
जुन चाहिँ आज परमेश्वरले हामी हर प्रत्येकलाई दिनुभएको छ, त्यो प्रेमको प्रभु धन्यवाद दिन्छु।
जुन हामीलाई दिनुभएको जीवनको धन्यवाद दिँदछौँ।
प्रभु जबसम्म तपाईँ परमेश्वर चाहिँ आज आगमन गरेर यस संसारमा आउनुभएको छ, हाम्रो प्रेम हृदयबाट प्रभु आफ्नो समय हर घडी तपाईँको नाम
हाम्रो असल परिवार, असल मण्डली तपाईँले दिनुभएको लागि धन्यवाद येशू। सबै हाम्रो आवश्यकतालाई पुरा गर्नुभएको लागि धन्यवाद परमप्रभु। हामीसँग तपाईँलाई दिनलाई केही छैन येशू, तर हाम्रो अन्तस्करणबाट तपाईँलाई उचाल्दछौँ।
किनभने जब हामी गर्दछौँ हामी राख्दछौँ, प्रेम राख्दछौँ।
तपाईँले दिनुभएको स्वरहरूबाट, तपाईँले दिनुभएको गलाहरूबाट, तपाईँको शब्दहरूबाट येशू तपाईँ ख्रिस्टलाई हामी उचाल्दछौँ।
आज मेरो जीवनमा परमेश्वर परमेश्वर राख्नु भएको छ।
धन्यवाद सबै कुराको लागि यो अवसर दिनुभयो तपाईँलाई धन्यवाद।
म को हुँ र परमेश्वर तपाईँ बिना चाहिँ आज
साँच्चै आज हामीले रित्तो बाँडो दियौँ येशू, तर तपाईँ ख्रिस्टको वचनले, तपाईँको बलिदान अब सारा जीवनलाई भरिदिनु भएको लागि धन्यवाद परमप्रभु।
तपाईँ बिना चाहिँ आज तपाईँ परमेश्वरलाई समर्पण गरिदिनु भएको छ। हालेलुया हालेलुया।
येशू धन्यवाद तपाईँलाई। तपाईँको वचनले भने चाहिँ दाजुभाइहरू मिलेर बस्न कति असल हुँदछ।
पवित्र
आज तपाईँको त्यो प्रेम हामीले दिनुभएको छ, तपाईँप्रति धन्यवाद छौँ येशू।
हालेलुया। धन्यवाद, परमेश्वर, तपाईँ परमेश्वरलाई तपाईँलाई जवान
हामी जस्तो निस्वार्थ, हामी जस्तो परमप्रभु हामीलाई यति धेरै प्रेम गर्ने तपाईँ हुनुहुन्छ। हामी स्वार्थी व्यक्तिलाई पनि तपाईँ ख्रिस्टको प्रेमले आज जित्नु भएको छ येशू। तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँको त्यो रगत त्यतिकै बगेको छैन परमप्रभु, सारा पापी मानव जातिको निम्ति तपाईँ ख्रिस्टको त्यो रगतले सबै हाम्रो ती पापहरूलाई धुनुभयो, सबै हाम्रो ती पापले मेटाइदिनु भयो। अझ हामीलाई जुन त्यो सेतो लुगा चाहिँ तपाईँले आज निष्कलङ्क त्यति धेरै सफा परमप्रभु बनाउनु भएको छ। हामीलाई पाप रहित बनाउनु भएको छ। तपाईँको बलिदान पछिबाट हाम्रो सबै अपराधहरू क्षमा गर्नुभएको छ, सबै हाम्रो पापहरूलाई पखाल्नु भएको लागि धन्यवाद।
मानिसहरू छन् प्रभु, आफ्ना शान्तिको खोजीमा छन्,
आज संसारले घृणा गर्दछ तपाईँ ख्रिस्टियन, तर हामीलाई प्रेम गर्नुहुन्छ येशू।
तपाईँ आफ्नो जीवनको खोजीमा छन्, त्यो जीवन
धन्यवाद सबै कुराको लागि धन्यवाद भन्दछौँ। यो छोटो समय तपाईँलाई महिमा दिन पाएको लागि धन्यवाद परमप्रभु।
परमेश्वर दिनुभएको कि तपाईँको धन्यवाद।
सबै यो हाम्रो समितिमा तपाईँ रहिदिनु भएको लागि धन्यवाद। हाम्रो आराधनामा तपाईँ उपस्थिति दिनुभएको लागि धन्यवाद। येशू आज यस ठाउँमा मात्र नभएर सारा विश्वमा तपाईँको सृष्टिले आफ्नै भाषामा आफ्नै लयमा तपाईँले उचालिरहेको छ। साँच्चै आज यो देशमा मात्र नभएर सारा विश्वमा जागृति आएको छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, सारा विश्वमा खालि हरेक कुराहरूबाट तपाईँ परमप्रभुको नाउँ उच्चमा छ येशू। तपाईँको जागृतिको लागि धन्यवाद भन्दछौँ। जीवन पर्यन्तसम्म तपाईँ ख्रिस्टको महिमा गरिरहनलाई सधैँ हामीलाई मौका दिनुभएको लागि धन्यवाद। धन्यवाद सबै कुराको लागि। हाम्रो आदर भक्ति महिमा, हाम्रो छोटो पर्व आराधना तपाईँ ख्रिस्टका चलाउँछौँ, पुत्र प्रभु येशू ख्रिस्टको नाममा आमेन। हुन्छ, यो समय फेरि म उहाँलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यादव भाइ। अबको समय चाहिँ हाम्रो लागि स्वागतको समय रहनेछ। हामी सबैजना पुरानै छौँ अनि हाम्रो बिचमा चाहिँ पहिलोचोटि उहाँ आउन पाउनुभएको छ आफ्नो कामदेखि होइन। हाम्रो सन्तोष भाइलाई स्वागत छ। अनि धेरै दिनपछि चाहिँ हाम्रो उहाँ देवेन्द्र भाइलाई पनि। अनि आउनुहोस् हामी एकअर्कालाई ताली बजाएर स्वागत गरौँ आजको समयमा। धन्यवाद। अनि अब हामी चाहिँ बाइबल पाठतिर जानेछौँ। हामी पुरानो करार अनि नयाँ करारदेखि वचन पाठ गर्नेछौँ अनि जसलाई दिएको छ उहाँले आफ्नो ठाउँमा उभिएर वचन पाठ गर्नुहुनेछ।
सबैजनालाई जय मसीह। म दोस्रो राजा 2 अध्यायको 11 र 12 पदलाई पढ्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। यस्तो लेखिएको छ, तब तिनीहरू बात मार्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखे र कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा च्यातेर दुई भागमा च्याते, लुगा समातेर दुई भागमा च्याते।
छ। नयाँ करारको पुस्तक लूका 24 अध्याय 13 पददेखि 35 पदसम्म म पढ्नेछु। तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ। म हामी सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ शीर्षकमा, येशू इमाउसको बाटोमा, 13 पद। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये एक्लेओपासले उहाँलाई जवाफ दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईँलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हाम्रो दलका कोही कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहानै सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौँ जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हौ, मानिसहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुरा विश्वास गर्दैनौ। के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने। अनि उहाँसँग तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रले अर्थ खोलिदिनुहुँदा के हाम्रा हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरूशलेममा फर्के र 11 चेला र तिनीहरूका जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएको छ र सिमोन कहाँ देखा पर्नु भएको रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। आमेन।
वचन पाठ गरिदिनु भएकोमा तपाईँ दुवैजनालाई धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अबको समय चाहिँ हाम्रो आत्मिक भोजनको हुनेछ। वचनको लागि चाहिँ म रूपेश भाइलाई निम्त्याउन चाहन्छु। यो समय चाहिँ उहाँलाई दिन्छु।